म आजको रात हजुरसँगै बिताउन चाहन्छु। तपाईँ ढुक्क हुनुहोस्। आज जे हुन्छ मेरो मनमा नै रहनेछ। हजुरले चाहनु भएछ भने भोलिका दिनहरूमा पनि त्यस्ता रातहरू आउन सक्छन्। रुबीले खुलेर आफ्ना कुराहरू राखेपछि म पनि उनको कुरामा सहमत भएँ। मनमा राखेको मान्छे आज सदाका लागि पराया हुँदैछ। उसलाई मेरो मतलब नै छैन। मनमा पीडाहरूको राज चलिरहेको समयमा रुबीको प्रस्तावले थोरै भए पनि राहत महसुस गरायो। त्यसैले बेलुका भेट्ने बाचा गर्दै मैले फोन राखेँ। रुबीको कुराले फरक अनुभूति भइरहेको छ। पहिलो पटक कुनै केटीले अदृश्य रूपमा मसँग सेक्स गर्ने प्रस्ताव राखेकी थिइन्। जे होस्, समाज धेरै अगाडि पुगिसकेछ। क्लबमा जाँदा कुरा मिलेपछि धेरै पटक युवतीहरूलाई कोठामा ल्याएको छु। केहीसँग शारीरिक सम्पर्क पनि भएको छ, तर रुबीको प्रस्ताव मेरो लागि नयाँ हो। मनमा सोचहरू हाँडीमा मकै भुट्दा उफ्रिए जस्तो उफ्रिरहेका छन्। यस्तैमा प्रशान्तले अफिसका सबै स्टाफहरू खाजा खान जानका लागि तयार भइसकेको जानकारी गरायो। त्यसपछि हामी सबैजना दरबार मार्गतर्फ सोझियौँ। अफिसको काम सकेर कोठा फर्कदा 7 बजिसकेको थियो। कोठामा पुगेपछि बाथरुम पुगेर फ्रेस बने। 8 बजेतिर रुबीको फोन आयो। उनी तयार भइसकेकी रहेछन्। एलओडी 10 बजेपछि मात्र जाँदा राम्रो हुने भएकाले उनी मेरो कोठामा आउन चाहिन्। गाडी लगेर म उनलाई लिन गएँ। उनी आफूले दिएको लोकेसन रातो पुलमा उभिएकी थिइन्। उनले छोटो स्कर्ट लगाएकी थिइन्। सानो ह्यान्डब्याग र गिफ्टको प्याक पनि बोकेकी थिइन्। गाडीमा बस्नासाथ उनले जन्मदिनको शुभकामना भन्दै गिफ्टको प्याक मेरो हातमा राखिदिइन्। मैले पनि धन्यवाद सहित उनको उपहार स्वीकार गरेँ। केही समयको यात्रापछि हामी कोठामा पुग्यौँ। उनी पहिलाभन्दा पनि राम्री भएकी रहेछन्। अग्लो शरीर, लाम्चो अनुहार, चुच्चो नाक, ठूला आँखा, रसिला गाला, बाक्लो परेली, अनारको दाना जस्तै दाँतहरू, सलक्क परेको जिउडाल, बाडुली कम्मर, उठेको हिप, चुच्चो छाती। त्यसैमाथि आजको पहिरन मन लोभ्याउन सक्ने किसिमको थियो। सेता तिघ्राहरू रातमा पनि टल्किरहेका छन्। कोठामा पुग्न साथ उनी सोफामा बसिन्। म पनि उनको अगाडि सोफामा बसेँ। हामी एक अर्काको हेराइमा डुबेका छौँ। उनको सुन्दरताको नशा मनमा चढिरहेको छ। म पानी पानी भइरहेको थिएँ। उनी पनि सायद यस्तै अवस्थामा थिइन्। हेराहेर चलिरहेको थियो। उनी उठिन्, मेरो नजिक आएर बसिन्। उनको शरीर मेरो शरीरसँग टाँसियो। एकाएक 104 डिग्री ज्वरो आए जस्तो भयो। उनले मेरो हात समाइन्। उनले नै मेरो हातलाई आफ्नो छातीमा पुर्याइन्। मैले आफूलाई सम्हाल्न सकिनँ। उनको पिपलपाती ओठमा मेरो ओठ जोडियो। उनी ममाथि चढिन्। क्रमशः उनले मेरो शरीरभरि नै माया वर्षाइन्। कपडा पनि एक एक गर्दै खोल्न सुरु गरिन्। म कपडाविहीन बने। त्यसपछि म उनको माथि चढेँ। मैले पनि उनको शरीरभरि माया वर्षाएँ। एक एक गर्दै उनको शरीरबाट कपडा फुकालेँ। पहिलो पटक कुनै केटीसँग मदिरा नखाएरै सेक्स गर्न लागिरहेको छु। उनलाई बोकेर मैले खाटमा पुर्याएँ। कोमल उनको शरीरलाई मैले कर्यापकुरूप बनाएर थिचेँ। अघिपछिको थिचाइ भइदिएको भए सायद उनलाई दुख्थ्यो होला। आजको थिचाइले उनलाई आनन्द दिइरहेको छ। उनी चरम सन्तुष्टि प्राप्त गर्ने खेलमा होमिएकी थिइन्। हामीबीच धेरै समयसम्म तलमाथिको खेल चलिरह्यो। उनले पनि मलाई पूर्ण रूपमा साथ दिइन्। यौनको चरम सुखानुभूति धेरै दिनपछि प्राप्त भयो। म क्रमशः सेलाएँ। उनीमाथि शक्तिहीन प्राणी जस्तै उनको सहारामा पल्टिएँ। छेउमा अलपत्र परेको पातलो सेतो कपडा तानेर उनले हामी दुवैजनालाई ढाकिन्। उनी र म एक अर्कामाथि खुट्टा बोकाएर टाँसिएका थियौँ। यस्तैमा उनी बोल्न थालिन्, हजुर खुसी त होइसिन्छ? एकदमै खुसी छु। आज पहिलो पटक मदिरा नखाएरै सेक्स गरेको छु, त्यो पनि दिलखुस हुने गरी। मैले मनको खुसी व्यक्त गरेँ। उनले पनि खुसीमा लिप्त बनेर ओठ चलाइन्। हुन त यो मेरो पहिलो सेक्स होइन। एक वर्ष जति म रिलेसनमा थिएँ। आजकल ब्रेकअप भएको छ।
ब्रेकअपपछि यो मेरो पहिलो सेक्स हो। म पनि आज धेरै नै सन्तुष्ट छु। हजुरले जति बेला भेट्न चाहे पनि मलाई कल गर्न सक्नुहुन्छ। भइहाल्छ नि, मैले भने। अब क्लब नजाउँ, यहीँ रमाइलो गरौँ, हुँदैन? उनले भनिन्। हुन्छ, मैले भने। क्लब जाने भनेर हामीले भेट गरेको भए पनि हाम्रो शरीरको मेल भएपछि हामीहरू कोठामै बस्ने निर्णयमा पुग्यौँ। फ्रिजमा दुईवटा बियर थियो। हामी दुवैले त्यसैलाई घट्कायौँ। रातैभर हामी दुवैले एक अर्कालाई चरम आनन्द दिने कार्य गरिरह्यौँ। बिहान उठेपछि खाजा खाएर उनी कोठातर्फ सोझिइन्। जिन्दगी अनौठो छ, बुझेर बुझ्न नसकिने। कहिलेकाहीँ नसोचेकै कुरा हुन्छ। सजनासँग टाढा बनुला भन्ने मैले कल्पनै गरेको थिएन। रुबीसँग यस्तो होला भनेर एक मनले पनि सोचेको थिएन। जिन्दगीको पाना हरेक दिन रहस्यमय घटनाक्रमहरू ल्याएर आउँदो रहेछ। हिजोसम्म सजनासँग कहीँ कतै भेट भइहाल्छ कि, उनी र म फेरि एक हुन्छौँ कि जस्तो लाग्थ्यो। तर उनको इङ्गेजमेन्ट भयो भन्ने खबरले मनमा बाँकी रहेको झिनो आशा पनि मरेको छ। सायद अब उनीसँग मेरो भेट कहिल्यै हुँदैन होला। यति बेला रुबी मेरो जिन्दगीमा आएकी छिन्। अब म उनीसँग मेरो जिन्दगीको यात्रा अगाडि बढाउनेछु। यदि उनी तयार भइन् भने म उनीसँगै बिहे गर्छु। उनी पनि आजकल सिङ्गल छिन्, म पनि सिङ्गल छु। मनमा यस्तै कुराहरू खेलिरहेका थिए। यस्तैमा रुबीको फोन आयो। हेलो डियर, म घर पुगेँ। उनको मायाले भरिएको मिठासपूर्ण आवाज सुनेपछि मैले उनलाई ट्याक्सीले राम्रैसँग त पुर्यायो भनेर सोधेँ। उनले नम्र स्वरमा राम्रोसँग पुर्यायो, अनि के गर्दै होइसिन्छ भनेर सोधिन्। मैले पनि उनलाई मक्ख बनाउनका लागि तिमीलाई मिस गर्दैछु भने। उनले उति नै बेला हो र, रात गई बात गई भनेको होइन र भनेर जिस्किन्। म सिरियस तवरले प्रस्तुत भएँ। पहिला त त्यस्तै सोचेको थिएँ, तर तिमीमा के जादु रहेछ, तिमीसँग बिताएका रातका मिठा पलहरूले चिमोटेर मलाई बस्नै दिएका छैनन्। मेरो कुरा सुनेपछि उनले मधुर स्वरमा मलाई पनि त्यस्तै भइरहेको छ भनिन्। मनमा उनीसँग केही कुरा सोध्ने सोच आएपछि मैले तिमीलाई एउटा कुरा भनौँ भनेर अनुमति मागे। उनले हुन्छ भन्छ्यो भनिन्। मैले रिसाउने पो हो कि भनेर प्रतिप्रश्न गरेँ। उनले रातभरि रामलीला गर्दा रिसाएन, अब कुरा गर्दा पनि रिसाउँछ त भनेर मेरो मनको सङ्कोच मेटिदिइन्। म फुरुङ्ग परेर बोल्न थालेँ। मसँग रिलेसनमा बस्यौ? यदि तिमीलाई मेरो रिलेसन ठिक लागेछ भने हामी बिहे पनि गर्न सक्छौँ। मेरो कुरा सुनेर उनी खित्का छाडेर हाँस्न थालिन्। हाँस्दा हाँस्दै उनी बोल्न सुरु गरिन्, राजाजीमा एकाएक बिहेको कुरा कहाँबाट आउँदैछ? जहाँसम्म मलाई लाग्छ पहिलो मायालाई सम्झँदै जिन्दगी बिताउने मन छ भनेको होइन र? उनी हाँसी मजाकको मुडमा भए पनि म सिरियस भएको छु। त्यसैले गम्भीर मुद्रामा म बोल्न थालेँ, भन्न त त्यस्तै भनेको थिएँ, सायद तिमीले मोहनी लगाइयो जस्तो छ। तिमीसँगको भेटपछि मैले पार्टी परिवर्तन गरेँ, मेरो सोच नै परिवर्तन भएको छ। उनलाई मेरो कुराले खासै असर गरेको थिएन होला, त्यसैले उनले सहजै प्रत्युत्तर लगाइन्, राजा साहब जिन्दगी लामो छ, साथ सङ्गत दरिलो गरौँ। जिन्दगीले साथ दिएछ भने घरबार गर्नका लागि के ठुलो कुरा भएर? म पनि हजुरको कुरामा सहमत छु। जे भए पनि उनले मेरो मन थामथाम थुमथुम बनाउन सफल बनिन्। मैले उनलाई धन्यवाद तिमीलाई भने। उनले दोस्ती अनि प्रेममा धन्यवाद हुँदैन हजुर भनेर मस्किइन्। मैले पनि अनि के हुन्छ त हजुर भनेर माया पोखेँ। उनले राति जे भएको थियो सधैँभरि त्यही हुन्छ भनेर मलाई राति भएका गतिविधिहरूको स्मरण गराइदिइन्। उनको कुरा सुनेपछि म हाँस्न थालेँ। उनी पनि मेरो पछि पछि हाँस्न सुरु गरिन्। केही समयको कुराकानीपछि हामीहरू फोनबाट बिदाबारी भयौँ। रुबीसँगको भेटपछि जिन्दगीले युटर्न लिएको छ। आजकल सजनाको बारेमा सोच्न छाडेको छु। रुबीसँग कहिलेकाहीँ मेरो भेट हुन्छ। उनी कामको सिलसिलामा धेरैजसो विदेश हुन्छन्।
विदेश हुँदा फोन अनि च्याटमा हामीले धित नमरन्जेल कुरा गर्छौँ। कहिलेकाहीँ उनको बिदा हुँदा उनी मेरो कोठामा नै बस्न थालेकी छन्। कहिलेकाहीँ उनले मसँग सजना फर्किएर हजुरको जिन्दगीमा आए के गर्नुहुन्छ भनेर सोध्थिन्। मैले पनि उनलाई तिम्रो एक्स आए के गर्छौ भन्छु। हामी दुवैको प्रश्नले दुवैलाई अवाक बनाउँछ। कर्णाली जाने दिन नजिकिन थालेको छ। 3 दिनपछि हामीहरू कर्णाली जाँदैछौँ। रुबीलाई पनि कर्णाली लैजाने मेरो धोको थियो, तर उनलाई एयरलाइन्सले बिदा दिएन, जसले गर्दा उनलाई कर्णाली लैजाने धोको पुरा हुन पाएन। उनलाई साथमै लैजान पाएको भए त्यहाँको बसाई यादगार हुने थियो, तर के गर्ने, मन दुखी बनाएर पनि हुनेवाला केही थिएन। त्यसैले मैले मन्द बोलीमा तिमीलाई कर्णाली लैजाने अनि रारातालमा सँगै घुम्ने ठुलो धोको थियो, के गर्ने, पुरा हुन पाएन भनेर उनीसँग नजिक हुन खोजेँ। उनले कर्ममा लेखेको रहेछ भने फेरि फेरि जाउँला नि भनेर जवाफ दिइन्। मैले पनि भइहाल्छ नि भन्दै जवाफ दिएँ। मेरो कुरा सुनेपछि उनी गमक्क परिन्। मुस्कुराउँदै उनी बोल्न थालिन्, अनि मेरो राजा, त्यहाँ हजुरको भेट हजुरको एक्ससँग हुने रे, उसँग हजुरको फेरि लभ पर्ने रे, यस्तो भए के हुन्छ? उनले शङ्कासहित कुरा राखेपछि मेरो मनमा एकाएक निराशा छायो। म खिन्न भएर बोल्न थालेँ, तिमी पनि के के सोध्छौ सोध्छौ, मान्छे मुडमा भएको समयमा दिमाग खराब हुने प्रश्न गर्छौ, के तिमी मबाट टाढा हुन चाहेको हो र? म खिन्न बनेपछि उनले मेरो मुहार अध्ययन गरिन् होला, त्यसैले उनले मलाई शान्त बनाउने प्रयास गरिन्। टाढा बनाउन खोजेको भए अङ्गालोमा हुने थिए र? मनमा लाग्यो त्यसैले भनेको नि। तिम्रो मनले सधैँभरि नचाहिने कुरा मात्र सोच्ने रहेछ। हाम्रो बिहे सिहे गरेको सोच्नु छैन, नाना भाँती सोच्यो, मुड अफ बनायो। मैले रुखो बोली सुनाएँ। उनले गल्ती भयो हजुर, अब म हजुरलाई अरू कसैसँग जोडेर कहिल्यै केही भन्दैन भनेर मेरो ओठमा माया बर्साउन सुरु गरिन्। ओठ जुधेपछि शरीरमा करेन्ट बग्न थाल्यो। हामी यौनको संसारमा लिप्त बन्यौँ। कामुकतासँग निस्किएका स्वर अनि तातो श्वासहरूले कोठा रङ्गीन बन्यो। पलङको तन्ना खुम्चिएको छ। कोठैभरि शरीरका वस्त्रहरू छरिएका छन्। हामी एकअर्कालाई कसिलो अङ्गालोमा बाँध्न अग्रसर बन्यौँ। क्रमशः शरीर शिथिल हुँदै गयो। मैले आँखा चिम्म गरेको छु। उनी मेरो छातीमा टाँसिएर सुतेकी थिइन्। 3 दिनपछि म कर्णालीका लागि प्रस्थान गर्दैछु। उनी भोलि नै अस्ट्रेलिया जाँदैछिन्। एक हप्तापछि मात्र उनी नेपाल फर्कनेछिन्। त्यसैले आज उनी मेरो कोठामा आएकी थिइन्। जिन्दगीको नियम पनि अचम्मको हुँदो रहेछ। जिन्दगीले खास लाग्नेहरूलाई त्यति बेलासम्म महत्त्व दिँदो रहेछ जति बेलासम्म अर्को खास लाग्ने मान्छे सम्पर्कमा आउँदैन। हुन त टाढिएकाहरूलाई सम्झिएर सबैले जिन्दगी एक्लै बिताउने हो भने सृष्टि नै अगाडि बढ्दैन। त्यसैले होला विरक्तिएका मनहरूलाई ठाउँमा ल्याउनका लागि जिन्दगीमा नयाँ मान्छेको प्रवेश हुन्छ, हुनुपर्छ। आजकल मेरो दिल दिमागमा रुबीकै झझल्को टाँसिएको छ। विगततर्फ फर्कन खोज्ने मनमुटुलाई पनि मैले ठाउँको ठाउँ युटर्न गराएर रुबीसँग जोड्छु। आजकल रुबीलाई मैले यति धेरै महत्त्व दिन थालेको छु कि अब उनीभन्दा अर्को सोचना भोगना नै नगर्ने कडा निर्णयमा पुगेको छु। उनीसँगको भेटपछि वियोगमा तडपिने मनमुटु शीतल बनेको छ। रुबी फरक सोच भएकी केटी हुन्। उनी जिन्दगीलाई फराकिलो दृष्टिकोणबाट हेर्छिन्। वैवाहिक जिन्दगीमा खुसीभन्दा पनि पीडा प्राप्त हुन्छ भन्ने मान्यता उनको छ। त्यसैले पनि बिहेको कुरामा उनी अहिलेसम्म पुगेकी छैनन्। तर उनले मलाई 100% माया अनि खुसी दिइरहेकी छिन्। उनले कहिलेकाहीँ खुलेरै मनको कुरा भन्ने गर्छिन्। म उनीबाट टाढा हुन चाहेमा जानकारी दिएरै साथ छाड्नु। किन उनले यस्तो भन्छिन्, मेरो दिल दिमागले उनको कुरालाई चिरफार गर्न सकेको छैन। उनको मनमा जे भए पनि म उनको साथले खुसी छु। मुटु दुख्न छाडेको छ, मनको जलन कम भएको छ। वियोगमा भतभती पोल्ने छातीमा आजकल शीतलता छ। निद्रा, भोक, प्यास पनि गजबको लाग्छ। एक प्रकारले भन्ने हो भने जिन्दगीप्रति नै मोह बढेको छ। राति अबेरसम्म नसुतेको भए पनि काममा जानुपर्ने भएकाले रुबी बिहानै तयार भइन्। उनका केही सामानहरू मेरो कोठामा पनि छ।
जसले गर्दा उनी मेरै कोठाबाट पनि तयार भएर अफिस जाने गर्छिन्। उनी अस्ट्रेलिया जानका लागि तयार भएर निस्किइन्। उनी कोठाबाट निस्किएपछि म सुतिरहेको छु। एयरपोर्ट पुगेपछि उनले एयरपोर्ट आइपुगे भनेर म्यासेज गरिन्। मैले पनि म्यासेजको उत्तर दिँदै लभ you baby भनेर पठाएँ। उनले सेम टु you राजा भनेर म्यासेज गरिन्। अस्ट्रेलिया पुगेपछि फोन गर्छु भन्दै उनले म्यासेज गरेपछि मैले ओके छ त भनेर लेखेँ। त्यसपछि सिरानी च्यापेर म निदाउने तर्खरमा लागेँ। आँखा खुल्दा 12 बजिसकेको रहेछ। फोन साइलेन्ट थियो। 10 मिस कल आएको रहेछ। मम्मीले 2 पटक, प्रशान्तले 2 पटक गरेको रहेछ। अरू कलहरू कसको हो थाहा भएन। मम्मीलाई फोन फर्काएँ। मामु दर्शन, छोराजी भर्खर उठे जस्तो छ। हो मामु, भर्खर उठेको। बिहे गर भन्दा मान्दैनस्? बिहे गरेको भए छोराछोरीले बिहानै उठाउँथे। कहिलेसम्म त्यही कुलङ्गार्नीलाई सम्झेर एकल काठे बस्छस्? त्यसले भने अर्कै संसार बसाइसक्यो होला। यो भने देवदास बनेको छ। मम्मीले मैले बिहे नगरेको रिस सधैँभरि सजनालाई गाली गरेर मेट्नुहुन्छ। सजनालाई गाली गरेपछि मेरो मन चिसो बन्यो। मैले मम्मीलाई फकाउने उद्देश्यले ओठ चलाएँ। अब हजुरले कसैलाई गाली गर्नु पर्दैन। अब म छिटै नै बिहे गर्नेछु। राराबाट फर्किएपछि हजुरको हुनेवाला बुहारीलाई म सिधै घरमा ल्याएर आउँछु। मेरो कुरा सुनेर मम्मी खुसीले चिच्याउनु भयो। सायद उहाँको खुट्टा भुइँमा छैन। खुसी हुँदै मम्मीले मलाई बिहे गर्न लागेकोमा धन्यवाद दिनुभयो। हामीलाई अरू केही चाहिएको छैन छोरा, बस तेरो बिहे होस्, नाति नातिना खेलाउन पाइयोस्, यति भए हामी धन्य हुनेछौँ। मम्मीले यति भनेर फोन राख्नुभयो। सायद उहाँ खुसीको कुरा घरका अन्य सदस्यहरूलाई बाँड्न चाहनुहुन्थ्यो। उहाँले मैले बिहे गर्न लागेको कुरालाई यति बेलासम्म बीबीसी भन्दा पनि द्रुत गतिमा घर अनि गाउँभरि फैलाइसक्नुभयो होला। जे होस्, आज धेरै दिनपछि मम्मी खुसी भएको आभास गरेको छु। मेरा कारण मम्मी सधैँभरि पीरमा डुब्नुहुन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। तर पनि म प्रेमको पुजारी सरह प्रेममा पाएको पीडालाई प्रसाद बनाएर साँचेर राखिरहेँ। घर परिवारको चाहना मेरो लागि सामान्य बनेको छ। विगतमा जे भयो भयो, अब भने घर परिवारलाई खुसी दिनेछु। म अफिसमा काम गर्दै थिएँ। मोबाइल टेबलमाथि छ। मैले कर्णालीमा जाँदा के के गर्ने भनेर योजना बनाउँदैछु। मोबाइलमा म्यासेज आयो। मोबाइल उठाएँ। फेसबुकमा रुबीले म्यासेज गरेकी रहेछन्। उनले भिडियो कलमा आउनु भनेर लेखेकी थिइन्। मैले हतारिँदै भिडियो कल गरेँ। के छ राजा सा, के गर्दै होइसिन्छ? उनले मोबाइलबाटै माया पोखिन्। मैले पनि उनको माया बटुलेर ओठ चलाएँ। तिम्रो माया लागिरहेको छ, तिमीलाई सम्झँदैछु। मेरो कुरा सुनेर उनी लाढिन्। होइन होला? म पनि उनको बालापनमा रुमलिएँ। हो के रानी सा? उनी नाइटीमा सुत्ने तर्खरमा थिइन्। सेक्सी पोजमा उनी खाटमाथि बसेकी थिइन्। मसँग बोल्दा उनमा पृथक खुसी छाएको महसुस मलाई हुन्छ। उनी मस्कँदै बोल्न थालिन्, कर्णालीबाट के ल्याइदिइसिन्छ त मेरो लागि? उनको हरेक मागहरू पुरा गर्नु मेरो दायित्व हो। साथ सङ्गत सुरु भएपछि उनले मेरा सबै खाले इच्छाहरू पुरा गर्दै आएकी छिन्। त्यसैले उनलाई खुसी बनाउने मनसायका साथ म बोल्न सुरु गरेँ, स्पेसल मान्छेलाई स्पेसल उपहार ल्याएर आउँछु नि। उनी मेरो कुरा सुनेर मक्ख परिन्। उनको मुहारमा माया छल्किरहेको छ। उनले हजुरलाई जे ल्याउँदा खुसी मिल्छ त्यही ल्याएर आइसेला भन्दै I love you राजा भन्दै आफ्नो शरीरको नाइटी खोलिन्। मैले यो के गरेको भनेपछि उनले फोन सेक्स गर्न लागेको नि भनेर मलाई चकित बनाइन्। हेर्दा हेर्दै उनी कपडाविहीन बनिन्। म पनि उनको क्रियाकलापले पानी पानी बने। शरीरमा काँडा उम्रन थाल्यो। केही समय उनको अनेकन क्रियाकलापहरूलाई मैले नबोलेरै हेरिरहेँ। उनी उत्तेजनाको हिम श्रृङ्खलामा पर्वतारोही बनिन्। उनको यात्रा अगाडि बढिरह्यो। केही समयपछि उनले चरम सन्तुष्टि प्राप्त गरिन्। उनको शरीर निष्क्रिय बन्यो। मुढा पल्टिए जस्तै उनी खाटमा उत्तानो परेकी थिइन्। केही समयपछि उनी लज्जाउँदै भिडियो कलमा मसँग कुरा गर्न थालिन्। राजा सा, देख्नुभयो त हजुरको अभावलाई मैले कसरी मेटिदिरहेछु? देखेँ मैया सा, देखेँ। म पनि मुडमा छु।
तर अहिले हजुरको जस्तो शैली अपनाउने समय मसँग छैन। ओके छ त, अब म फोन राख्छु, निद्राले ग्रस्त बनाएको छ। लभ you Raja Shah, bye. Love you Rani Shah, okay bye, मैले भने। रुबीसँग भिडियो कल भएपछि मनमा एक प्रकारको सकुन छायो। भित्रैबाट शक्तिको सञ्चार भएपछि म फुर्तिलो बने। कर्णालीको सेड्युल बनाएँ। प्रशान्तलाई बोलाएर सेड्युल दिएँ। प्रशान्त कर्णाली जान लागिरहेकोमा खुसी थियो। खुसीले बत्तीसी देखाउँदै प्रशान्त कोठाबाट निस्कियो। म युट्युबमा अरूले के के म्याटरहरू राखेका छन् भनेर खोज तलास गर्न अग्रसर बने। कर्णाली जानका लागि हामीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्यौँ। सुर्खेत हुँदै रारासम्म जाने योजना भएकाले प्लेनबाट सुर्खेत जाने, त्यसपछि गाडीमा रारा जाने हामीले सेड्युल बनाएका थियौँ। हामी 12 बजेतिर एयरपोर्ट पुग्यौँ। 1 बजे सुर्खेतको लागि प्लेनको समय थियो। आज मौसम क्लियर भएकाले समयमा नै प्लेन उड्दै रहेछ। एयरपोर्ट पुगेपछि भित्र प्रवेश गर्ने सबै प्रक्रिया पुरा गरेर हामी वेटिङ रुममा पुग्यौँ। प्लेनमा यात्रुहरू जाने काम सुरु भएको थिएन, त्यसैले कफी खाने उद्देश्यले म कफी हाउसमा गएँ। सबैका लागि कफी अर्डर गरेँ। कफी बनेपछि लिनका लागि प्रशान्त पनि कफी हाउसमा गयो। कफी खाने काम सुरु भयो। केही समयपछि प्लेनको उडान सुरु हुन लागिरहेको खबर माइकबाट एनाउन्स भयो। हामी सबैजना ढोकातिर लाग्यौँ। प्रशान्त र प्रमिलाको सिट सँगै थियो। म अलि पछाडि बसेको छु। मेरो छेउमा काठमाडौँकै एन्जल श्रेष्ठ थिइन्। उनी मोडल रहेछिन्। सुर्खेतमा हुन लागिरहेको महोत्सवमा सहभागी हुन जान लागेकी रहेछिन्। उनीसँग मैले महोत्सवमा जाँदा कति पारिश्रमिक लिनुहुन्छ भनेर सोधेँ। उनले निर्धक्क भएर खर्च बाहेक 20,000 देखि माथि लिन्छु भनिन्। उनले मेरो बारेमा सोधेपछि मैले आफ्नो परिचय दिएँ। म अभय हमाल, पेसाले युट्युब च्यानल चलाउँछु। घर इटहरी हो, तर हाल काठमाडौँमै बस्छु। मेरो कुरा सुनेपछि काम लाग्ने मान्छे हुनुहुँदो रहेछ भन्दै उनले मेरो फोन नम्बर सोधिन्। मैले नम्बर भनेपछि उनले आफ्नो मोबाइलमा मेरो नम्बर सेभ गरिन्। मैले पनि उनको नाम नम्बर मोबाइलमा सेभ गरेँ। हेर्दा उनी राम्री थिइन्। झ्यालतिर बसिरहेकी एन्जलले आफ्नो मोबाइलबाट बाहिरको तस्बिरहरू मनलाग्दो पाराले खिचिरहेकी थिइन्। उनले प्रकृतिको सुन्दरतालाई भिडियोमा पनि कैद गरिन्। सेल्फीले पनि काम पायो। उनले एउटा सेल्फी मसँग पनि खिचिन्। उनले सुँगुरको जस्तो चोचो बनाएकी छिन्। म भने नर्मल पोजिसनमा छु। यस्तै गर्दा गर्दै सुर्खेत आउन लागेको एयर होस्टेसले जानकारी दिएपछि हामीहरू सतर्क बन्यौँ। केही समयपछि प्लेन ल्यान्ड गर्यो। म इटहरी जाँदा प्राय विराटनगर प्लेनमा नै जान्छु, त्यसैले प्लेनको यात्रा मेरो लागि नयाँ अनि रोचक थिएन। क्रमशः सबैजना यात्रुहरू प्लेनबाट बाहिर निस्कियौँ। लगेजहरू रिसिभ गरेपछि हामीहरू होटलतर्फ जानका लागि गेट बाहिर आएर उभियौँ। एन्जललाई एयरपोर्टमा लिन महोत्सवका आयोजकहरू आएका रहेछन्। उनी मसँग बिदाबारी हुँदै आफ्नो गन्तव्यमा निस्किइन्। प्रशान्तले को केटी हो भनेर सोध्यो। मैले उनको बारेमा आफूले थाहा पाएका कुराहरू छोटकरीमा जानकारी दिएँ। प्रशान्तले मलाई जिस्काउने उद्देश्यले केटी मन परे जस्तो छ, आँखा उतैतिर गइरहेको छ भनेर छेडखानी गर्यो। मैले उसको कुरालाई वास्ता गरिनँ। हामीलाई लिन गाडी आएपछि हामीहरू होटलतर्फ सोझियौँ। हामीले आज सुर्खेतमै बसेर भोलि बिहानै राराको यात्रा गर्ने सेड्युल बनाएका छौँ। होटल पुगेपछि मैले फेसबुक खोलेँ। रुबी अनलाइन थिएनन्। सुर्खेत पुगेको खबर उनको म्यासेन्जरमा छाडेपछि म बाथरुमतिर सोझेँ। म बाथरुममै थिएँ। मोबाइल बज्यो। फोन एन्जलको रहेछ। हाई सर, उनले भनिन्। हेलो एन्जलजी, होटल पुग्नुभयो? मैले भने। भर्खर पुगेको, साह्रै अल्छी लाग्दो होटल रहेछ। हजुर बसेको होटल कस्तो छ? यदि त्यहाँ कोठा छ भने मेरो लागि पनि मिलाइदिनु न, म त्यहीँ आउँछु, उनले भनिन्। हामी बसेको होटल ठिकठिकै छ, तर कोठा छ कि छैन म एकछिनमा कन्फर्म गरेर हजुरलाई खबर गर्छु, मैले भने। धन्यवाद, उनले भनिन्। म बुझेर फोन गर्छु, हुन्छ? मैले भने। हवस्, उनले भनिन्। फोन राखेपछि मैले काउन्टरमा डायल गरेँ। कोठा खाली नै रहेछ।
कोठा बुक गरेपछि मैले एन्जललाई खबर गरेँ। उनी खुसी बनिन्। उनले दिएको लोकेसनमा काउन्टरवालालाई भनेर मैले उनलाई लिनको लागि गाडी पठाउन लगाएँ। उनी केही समयपछि हामी बसेको होटलमा आइन्। म उनलाई लिनका लागि काउन्टरमा पुगेँ। मेरो कोठासँगै टाँसिएको कोठा थियो उनको। उनको मुहारमा त्यति चमक थिएन। सायद उनलाई त्यति बेला कुनै चिन्ताले खाइरहेको थियो। एयरपोर्टबाट छुट्टिँदा हँसिली एन्जल यति बेला थकित निराश देखिएकी थिइन्। उनको मनोभाव बुझेपछि मैले उनीसँग प्रश्न गरेँ, सायद तिमी कुनै समस्यामा छौ, के भयो होटलमा तिमीलाई? मेरो कुरा सुनेर उनी रुन थालिन्। रुँदा रुँदै उनले एयरपोर्टबाट होटल पुगेपछिको कहानी भन्न सुरु गरिन्। एयरपोर्टबाट होटल पुगेपछि आयोजक मध्येको एकजना केटा मेरो रुममा आयो। मसँग सेक्स गरेपछि 50,000 दिन्छु भन्दै मेरो हात समायो। उसले ड्रिङ्क गरेको थियो। म चिच्याएपछि ऊ बाहिरियो। कोठामा हल्लाखल्ला भएपछि आयोजक मध्येका अरू दुईजना आए। उनीहरूले सामान्य कुरामा पनि किन रडाको मचाएको भन्दै उल्टै मलाई नानाभाती भने। रात नबिताउने भए धेरै पैसा दिन नसक्ने भन्दै आउँदा जाँदा लागेको खर्च मात्र बेहोर्ने कुरा गरे। त्यसपछि मैले हजुरलाई सम्झेँ अनि उनीहरूकै अगाडि फोन गरेर यहाँ आएँ। प्रहरीमा जाउँ कि भनेको थिएँ, तर यस्तो कार्यले आफ्नै बदनाम हुने भएकाले यहाँ आएँ। मन मिलेपछि जोसँग जे पनि गर्न सकिन्छ, तर आफ्नो प्रतिभा देखाउनका लागि पनि शरीर बन्धकी राख्नुपर्ने, त्यो पनि करकापमा, मलाई यस्तो कुरा पटक्कै मन पर्दैन। यहाँ आउँदाखेरि पनि मलाई फोन गरेर कार्यक्रममा आउनका लागि निम्तो दिने आयोजकलाई मैले यो कुरा स्पष्ट भनेकी थिएँ। उनको रुवाई कम भएको थिएन। उनको कुरा सुनेपछि मलाई पनि महोत्सव लगाउनेहरूप्रति रिस उठ्यो। यदि भोलि रारा जानु नपर्ने भए मैले आफ्नो तर्फबाट केही न केही गर्ने थिएँ, तर आफ्नो गन्तव्य र बाटो फरक छ। एन्जललाई सम्झाउने उद्देश्यले मैले ओठ चलाएँ। जे हुन्छ राम्रोको लागि हुन्छ, तिमीले यो बाटो पनि शिक्षा लिनुपर्छ। कलाकार मान्छे धेरै ठाउँमा जानुपर्छ। भोलिका दिनमा आजको घटनाले तिमीलाई धेरै कुरा सिकाउनेछ। त्यसैले अब चिन्ता नमान, बरु कोठामा गएर फ्रेस हो। मेरो कुरा सुनेपछि एन्जलको रुवाई कम भयो। उनी क्रमशः शान्त बनिन्। लामो श्वास तान्दै एन्जल कोठातिर सोझिन्। रुबीको म्यासेज आयो कि भनेर मैले नजर म्यासेन्जरमा पुर्याएँ, तर रुबी अहिले पनि अनलाइन आएकी थिएनन्। रुबीसँग कुरा गर्न नपाउँदा कता कता के के नपुगे जस्तो लागिरहेको छ। आजकल उनी मेरो लत बनेकी छिन्। मान्छेसँग जति भेट्यो, जति जति नजिक बन्यो, त्यति नै माया अनि आकर्षण बढ्दो रहेछ। रुबीसँगको भेटले मेरो जिन्दगीको बाटो फरक तरिकाले अगाडि बढिरहेको छ। म सोफामा बसेको छु। प्रशान्तले फोन गर्यो। उसले खाना खानका लागि फोन गरेको रहेछ। उनीहरू तल्लो तलामा छन्। मैले खाना खाएर सुत्नु अनि भोलि भेटौँला भनेपछि प्रशान्तले हवस् भनेर फोन राख्यो। एन्जल यहाँ आएको उसलाई थाहा छैन। बेकारमा कुरा अन्यत्रै मोडिन सक्ने भएकोले मैले एन्जल आएको कुरा उनीहरूलाई भनेको छैन। खाइ नपाई छाला टोपीलाई भने जस्तै कहिलेकाहीँ सानो कुरा तिलको पहाड बन्न सक्छ। मनमा अनेक कुराहरू खेलिरहेका छन्। यस्तैमा एन्जल कोठामा आइन्। उनले हाफ पाइन्ट अनि टी सर्ट लगाएकी थिइन्। उनको सेतो तिघ्राले मनमा काउकुती लगाउन सुरु गर्यो। टी सर्ट पनि छोटो रहेछ। नाइटो प्रष्टसँग देखिएको छ। नाइटोमा उनले नथिया लगाएकी थिइन्। सेक्सी, मन लोभ्याउने ड्रेस अप, त्यसैमा धपधप बलेको उनको जवानी। उनलाई देखेपछि मन चञ्चल बन्यो। उनको चुच्चो परेको छाती, कसिलो शरीर, पिपलपाते ओठ, गाजलु आँखा, उनको जवानीको रसपान गरेर मनको तिर्खा मेटौँ जस्तो लागेको छ। तर पहिलो भेट, त्यसैमा पैसा दिन्छु भन्ने आयोजकलाई त उनले तह लगाएर आइन् भने म कुन खेतको मुला हुँ र? सुरुमा नै आफ्नो तर्फबाट यस विषयमा कदम अगाडि बढाउन ठिक नभएको निष्कर्ष निकाल्दै मैले आफूलाई सम्हालेँ। यदि उनले ग्रिन सिग्नल दिएछन् भने मात्र यौनको रङ्गमञ्च खडा गर्नुपर्ला भन्ने सोच्दै मनको तलतललाई मनमै राखेर म मौन बने। उनले कोठामा आउनासाथ भोक लागेको छ, केही खाने हो कि भनेर प्रश्न गरिन्। मैले के खाने भनेपछि उनले जे खुवाउनुहुन्छ त्यही खान्छु भनिन्। उनी मस्किरहेकी थिइन्। उनको हेराइमा पनि स्वर्गकी उर्वशीको जस्तै कामुकता भएको महसुस मलाई भयो। कता कता उनले यौन लीला रच्ने सङ्केत गरेको जस्तो लाग्यो। उनको मनको प्यास मेट्नु मेरो दायित्व हो।
त्यसैले यौनलीला रच्नका लागि म नै अगाडि सरेँ। अल्कोहल लिने? उनले मेरो कुरा सुनेपछि ओठ फरफर बनाउँदै हात चलाइन्। वाइन खान्छु। उनले यति के भनेकी थिइन्, मैले काउन्टरमा फोन गरेर वाइन अनि स्न्याक्सहरू मगाएँ। केही समयपछि वेटर्सले अर्डरको खानेकुरा ल्याएर आयो। किच्चा हाँस्दै उसले ट्रेलाई टेबलमा राख्यो। मैले खाना 1 घन्टापछि ल्याइदिनु भने। वेटरले हवस् भन्दै ढोका लगाएर बाहिरियो। एकान्त कोठा, सुन्दर ठाउँ, तिर्खाएका मनहरू, साथमा प्यास मेटाउने वस्तु पनि छ। मनमा काउकुती लागिरहेको छ। उनको नसालु हेराइले मदिरा नपिउँदै म लट्ठ बनिसकेको छु। अब मदिरा पिउनु भनेको ओभरडोज हुनु हो। सेक्सी पोजमा उनी सोफामा बसेकी थिइन्, म खाटमा बसेको छु। यस्तैमा उनी बोल्न थालिन्, हजुरलाई म बोझ त भएकी छैन? उनको कुरा सुनेर मैले कामुकताले भरिएको मनलाई सम्हालेर सुस्तरी ओठ तलमाथि बनाएँ। के को बोझ हुनु नि? समस्यामा परेको मान्छेलाई उद्धार गर्न पाउँदा खुसी लागेको छ। मलाई मान्छेहरूको हतपत विश्वास लाग्दैन, तर हजुरको किन हो किन पहिलो भेटमै विश्वास लागेको छ, त्यसैले यहाँ आएकी हुँ। उनले मनको कुरा पोखिन्। मैले ठट्यौली शैलीमा उनको मन छाम्न खोजेँ। म पनि मान्छे खराब नै छु, बच्नु, नत्र तलमाथि केही हुन सक्छ। मैले अभिनय गर्दै भनेकाले मेरो कुरा सुनेर उनी हाँस्न थालिन्। उनको ओठमा हाँसो पनि साह्रै सुहाउँदो रहेछ। हाँसो रोकिएपछि उनी बोल्न थालिन्, मन जित्नेहरू जति नै खराब भए पनि उसमा हराउँ हराउँ लाग्दो रहेछ। हजुरसँग जे भए पनि म हाँसी हाँसी स्वीकार्नेछु। उनले ग्रिन सिग्नल दिएपछि मेरो मनमा आशा पलायो। आज मनको प्यास मेट्न पाइन्छ जस्तो लाग्यो। त्यसैले सुस्तरी मैले सत्य, बोयफ्रेन्डले थाहा पाएपछि मार्ला नि भने। उनले निर्धक्क भएर टाउको हल्लाउँदै ओठ तलमाथि बनाउन थालिन्। कोही कसैको करकाप अनि दपसमा बस्नु हुँदैन। हो, म कसैको प्रेममा छु, तर उसलाई पनि यति बेला जे गर्न पनि छुट छ। म यस्ता कुराहरूमा खुल्ला छु। उनको कुरा सुनेपछि म भित्रैबाट खुसी भएँ, तर पनि म आफै ढुक्क हुन चाहन्छु। उनको मनको कुरा बुझेपछि मात्र अगाडि बढ्ने सोच मनमा उब्जिएकाले मैले शङ्का निवारण गर्न खोजेँ। अनि किन आयोजकहरूको कुरा नमानेको त? उनले मदिराको चुस्की आफ्नो कण्ठमा भित्र छिराउँदै मस्किएको पारामा चञ्चलता पोखिन्। त्यहाँ जबरजस्ती थियो, यहाँ सहमति छ। उनले यति भनेपछि म पनि के कम थिएँ र? मदिराले आफ्नो काम गरिसकेको छ। म रोमान्टिक मोडमा छु। उनको धपक्क बोलेको जवानीमाथि आज विजय हासिल गर्नु छ। उनीसँग सारा रात रङ्गीन संसारमा हराएर बिताउनु छ। त्यसैले मैले उनको हातमा हात राखेर मनको तलतल पोख्न सुरु गरेँ। त्यसो भए आऊ न त सहमतिलाई यादगार बनाऊ। तनमन एक बनाएर सिङ्गो रातलाई बाहर बनाऊ। बाँकी रहेको वाइनले हामीलाई हेरेर कति बेला हाम्रो गलाभित्र प्रवेश गरौँला भनेर पर्खिरहेको छ। आज अब बाँकी वाइनको इज्जत हामी दुवै मिलेर लिलाम गरौँ। मेरो कुरा सुनेर एन्जल खिद्का छाडेर हाँस्न थालिन्। हामीहरूले वाइन खान सुरु गर्यौँ। वाइनको दुईवटा बोतल रित्तियो। मगाएको स्न्याक्स पनि सकियो। खाने क्रममा उनले आफ्नो राम कहानी सुनाइन्। मैले पनि आफ्नो बारेमा सबै कुरा उनलाई अवगत गराएँ। उनको काठमाडौँमा प्रणिल श्रेष्ठसँग अफेयर रहेछ। प्रणिल बैङ्कमा काम गर्दो रहेछ। उनीहरू रिलेसनमा भए पनि एकले अर्कालाई काममा बाधा पुग्ने गरी कहिले पनि रोकटोक नगर्ने सहमति गरेका रहेछन्। कहिलेकाहीँ प्रणिल पनि केटी साथीहरूसँग हप्तौंसम्म घुम्न जाँदो रहेछ, जसले गर्दा एन्जल पनि कतै जाँदा प्रणिलले चित्त बुझाउँदो रहेछ। एक प्रकारले भन्ने हो भने उनीहरूको रिलेसन सम्झौतामा टेकेको रहेछ। अर्काको जिन्दगी जसरी चलेको भए पनि मैले इन्टरफेयर गर्नु उचित लागेन। त्यसमाथि आजै भेट भएको मान्छे भोलिदेखि भेट हुन्छ कि हुँदैन थाहा छैन। त्यसैले आजको भेट यादगार बनाउने सिवाय अरू कुनै कुरा मैले गर्नु हुँदैन। वाइन रित्तिएपछि एन्जल पनि लर्खराउन थालिन्। म पनि त्यस्तै बनेको थिएँ। छुँदा पनि मैलो लाग्ला जस्तो उनको छाला हिउँ जस्तै सेतो। वाइन चढेपछि स्याउ जस्ता राता बनेका उनका गालाहरू नटोकेर म बस्न सकिनँ। उनको हात के समाएको थिएँ, उनले बाघले हरिण झम्टे जस्तै म माथि चढिन्।
हिमाल जस्तो उनको छातीमा मेरा हातहरूले परेड खेल्न थाले। ओठमा ओठ टाँसियो। हामी दुवैजना ओठबाट रस निकाल्ने खेलमा क्रियाशील बन्यौँ। क्रमशः उनको र मेरो कपडा कोठैभरि छरियो। हाम्रो शरीरमा काम बान लाग्यो। हामी युद्धमा घाइते सिपाही जस्तो एक अर्कामा जाइ लाग्यौँ। केही समयसम्म ओछ्यान बिगार्ने कामले निरन्तरता पायो। क्रमशः शरीर शान्त हुँदै गएपछि म होसमा आएँ। अङ्गालोमा एन्जल थिइन्। यो के गरेछु जस्तो लागिरहेको छ, तर यौनको सुखानुभूति प्राप्त भएकाले मन खिन्न बनाउनु पर्ने अवस्था पनि थिएन। हामी बीचमा सहमतिमै यी सब कार्यहरू भएको थियो। एन्जल, हामीले केही गलत त गरेनौँ? मैले मनको शङ्का ओकेलेँ। उनी सबै खाले टेन्सनबाट मुक्त बनेर आनन्दसँग पल्टिएकी थिइन्। उनले नम्र बनेर बोल्न थालिन्, यो आवश्यकता हो। जे भएको छ राम्रै भएको छ। म खुसी छु। मलाई कुनै पछुतो छैन। उनको कुरा सुनेपछि मन हलुङ्गो भयो, तर एकपछि अर्को मनमा प्रश्नहरू उब्जिरहेका थिए। मैले सेफ्टी प्रयोग गरेका छैनौँ, तलमाथि भयो भने भनेर सोधेँ। उनले निर्धक्क भएर जवाफ दिइन्, हजुर डराउनु पर्दैन, केही भएछ भने म हजुरसँग होइन उसँगै बिहे गर्नेछु। उनको कुराले मन ढुक्क भयो। कहिलेकाहीँ यस्तो पनि हुँदो रहेछ, सोच्दै नसोचेको कुरा भयो। त्यसपछि पनि हामीले रातभरि यौनका क्रियाकलापहरूलाई अगाडि बढायौँ। कति कति बेला रुबीको यादले झल्यास बनाउँछ, तर पनि मैले आफूलाई सम्हालेर एन्जलसँगको सहकार्यलाई गाढा बनाइरहेको छु। रुबीको फोन म्यासेज केही आएको छ कि भनेर फोन हेरेँ, तर केही पनि आएको रहेनछ। रुबी अनलाइन नआएको 14 घन्टा भइसकेको थियो, जसले गर्दा पनि ढुक्क भएर एन्जलको अङ्गालोमा हराउने मौका मिल्यो। अन्यथा उनीसँग भिडियो कल गर्नुपर्ने हुन सक्थ्यो। राति अबेरसम्म नसुतेकाले बिहान पख निद्राले ग्रस्त बनाएको थियो, तर 5 बजे प्रशान्तको फोन आयो। मैले 8 बजेतिर खाजा खाएर मात्र हिँड्ने भनेपछि उसले फोन राख्यो। हामीहरू बिहानसम्म एक अर्कामा टाँसिएर सुतिरह्यौँ। एन्जलले उठेपछि पनि मलाई माया गर्न छाडिनन्। बिहान फेरि एकपटक हामीले शरीर तताउने काम गर्यौँ। म उनको साथले पूर्ण रूपले सन्तुष्ट छु, उनी पनि सन्तुष्ट छिन् जस्तो लाग्छ। हामी दुवैले कपडा लगायौँ। उनी फ्रेस हुनका लागि आफ्नो कोठामा गइन्। म पनि बाथरुमतिर सोझेँ। बाथरुमको काम सकिएपछि मैले नै एन्जलको 11 बजे काठमाडौँ फर्कने टिकट बनाइदिएँ। खाजा खाएर हामीहरू राराका लागि निस्कियौँ। एन्जलसँग होटलमा भएको कुरा प्रशान्तहरूलाई मैले भनेको छैन। उनीहरूले यस विषयमा केही पनि थाहा पाएका छैनन्। एक मनले भनौँ कि भनेको थिएँ, तर भनेर बेकारमा उनीहरूको नजरमा नराम्रो बन्नुभन्दा नभनेकै बेस भन्ने लागेपछि म यस विषयमा मौन बने। एन्जललाई फर्कने सबै कुराको चाँजो पाँजो मिलाएर म रारातर्फ सोझेँ। बिहान बिदाई हुँदा रारा जाने भए जाउँ भनेर मैले उनीसँग प्रस्ताव गरेको थिएँ, तर उनले काठमाडौँमा जरुरी काम भएकोले जान नसक्ने बताइन्। मैले पनि कर गर्न उचित सम्झिएन। बाँचिएछ भने पछि भेट होला भन्दै हामी फाटेका थियौँ। जिन्दगी पनि अजीबको छ। हिजो बिहानसम्म नचिनेको मान्छे आज नजिकको मान्छे बनेको छ। रुबी अनि एन्जलसँग अजीब तरिकाले सङ्गत भयो। रुबीको फेसबुक अहिले पनि खुलेको थिएन। हामीहरू स्कर्पियोको यात्रामा छौँ। फोर व्हील गाडी मात्र रारासम्म सजिलो तरिकाले पुग्दो रहेछ, त्यसैले स्कर्पियो रिजर्भ गरेका हौँ। म अगाडि बसेको छु। लैला मजनुको जोडी पछाडि बसेर माया साटासाट गर्दैछ। उनीहरूको दुनियाँ बेग्लै छ। मैले यात्राका क्रममा प्रकृतिको सुन्दरतालाई मनमुटुमा कैद गर्दैछु। पहाड, रुख बिरुवा, चारैतिर हरियाली छ। पानी परेकाले बाहिरको दृश्य अति नै खुल्ला मनोरम देखिएको छ। एन्जलसँग रातभरि भएका क्रियाकलापहरू घरिघरि आँखामा छाइरहेका छन्। उनको कसिलो अङ्गालो, पोटिलो शरीरले अहिले पनि थिच्न आए जस्तो भान भइरहेको छ। शरीरमा काउकुती लगाइरहेको उनको यादलाई मैले प्रकृतिको सुन्दरताबाट प्राप्त गरेँ। कामुकतालाई आफ्नो वशमा राखेँ। रुबीसँग बिताएका रातहरू पनि झझल्को बनेर आउन छाडेका थिएनन्।
कति कति बेला सजना मनमा ठोकिन्थिन्। उनको झझल्को मेरो दिल दिमागमा तनाव उत्पन्न गर्न आइपुग्थ्यो। बिरानो बनेर नयाँ संसारमा हराएको मान्छे पनि किन मलाई घोच्न आउनु परेको होला? बिर्सन पनि नदिने उनको याद कति शक्तिशाली रहेछ। वर्तमानको खुसीलाई समेत निमेषमै वेदना बनाइदिन्छ। सायद मायाको खासियत नै यही होला। साथ हुँदा संसार आफ्नो लाग्ने, साथ छुट्दा सिङ्गो संसार पनि केही होइन जस्तो लाग्ने। सजनाको यादले रुबी अनि एन्जलहरू फिक्का बने। कामुकताले भरिएको मनमुटुमा वेदना भरियो। एक्लै भइदिएको भए डाँको छोडेर रुने थिएँ जस्तो लागिरहेको छ। आखिर उनले यस्तो किन गरिन्? समाजको चलन नै बिहे गरेर श्रीमानको घरमा जानेछ। उनले आफ्नो घर परिवारले मसँग समाजको रीत परिवर्तन गर्ने प्रस्ताव राख्दा किन केही भन्न सकेनन्? उल्टै घर परिवारको पक्षमा उनी उभिइन्। यदि मसँग कुनै साइनो गाँस्नु थिएन भने किन मलाई लिन बोलाइन्? घरमा सबैसँग किन मलाई चिनाइन्? सायद उनको मायामा म नडुबेको भए मेरो संसारमा धेरै पहिला नै अरू कसैको साथ हुने थियो। त्यति बेला हामीले आफ्ना छोराछोरीको नाम रुचि अनि आयुष राखेका थियौँ। यदि उनी मेरो जिन्दगीमा नआएको भए धेरै पहिला नै म अरूसँगै बिहे गरेर आफ्नो घर गृहस्थी बसाउँथे। उनको मायामा परेपछि हरेक युवतीहरू केही समयको लागि मनोरञ्जन जस्तो लाग्छन्। क्रमशः अघाएपछि उनीहरू मेरो लागि कुरूप बन्छन्। उनीसँग साथ छुटेपछि घरबार गर्ने कुरा नै मेरो लाइफबाट टाढा भयो। मलाई लाग्थ्यो उनी मेरो जिन्दगीमा फर्कनेछिन्, हामी एक हुनेछौँ। तर म गलत रहेछु। उनी अर्कै संसार बसाउन अगाडि बढिन्। एकपटक पनि मलाई यसबीचमा उनले सम्पर्क गरेनन्। म उनलाई लिनका लागि घरमा गएको थिएँ। उनको घर परिवारको अपमान सहन नसकेर फर्किएँ। त्यसपछि पनि उनले मसँग फोनमा भए पनि अवस्था किन परिवर्तन भयो भन्ने विषयमा कुरा गर्न सक्थिन्। तर उनी मसँग यसरी टाढिन् कि आज 4 वर्ष भयो उनी मेरो लागि अनचिनारू जस्तै छिन्। साँच्चै रहेछ, केटीहरू ढुङ्गा अनि स्वार्थी बनेपछि उनीहरूले अगाडि मरे पनि आँसु झार्दैनन् भनेको। माया प्रेमको सवालमा हामी केटाहरू स्वार्थी हुन्छौँ भनेर हामीलाई आरोप लगाइन्छ, तर हामीहरू त्यति साह्रो कठोर बन्न सक्दैनौँ। जिन्दगीभर रिसाएर बस्ने कुरा त झनै हाम्रो डायरीमै छैन। हाम्रो अगाडि केटीहरूले आँसु मात्र झारे पनि हाम्रो मन पग्लिन्छ। हामी सबै कुरा बिर्सिएर उनीहरूलाई साथ सहयोग गर्न अगाडि बढ्छौँ। मनमा यस्तै यस्तै कुराहरू खेलिरहेका थिए। यस्तैमा गुरुजीले खाजा खाने ठाउँ आयो भनेर गाडी होटेलको छेउमा लगेर रोके। हामी सबैजना गाडीबाट ओर्लियौँ। प्रशान्तहरूले फोटो खिच्न थाले। म बाथरुमतिर सोझेँ। खाजा खाने ठाउँमा मानिसहरूको बाक्लो उपस्थिति थियो। सायद सबैजना रारा नै जान लागेको हुनुपर्छ। पर्यटन वर्ष 2020 भएकाले पर्यटनको विकास गरौँ, रारा क्षेत्र घुम्न जाउँ भनेर लेखिएको ठूलो बोर्डमा मेरो आँखा पर्यो। सडकको छेउमा गाडिएको उक्त बोर्डमा पुगेर मैले फोटो खिचेँ। सेल्फी पनि खिच्ने काम मबाट भयो। बोर्डमा रारा क्षेत्रको धार्मिक पर्यटकीय क्षेत्रहरूको सचित्र नाम लेखिएको रहेछ। मैले जुम गरेर मोबाइलमा एक एक ठाउँको तस्बिर कैद गरेँ। खाजा खान बोलाएपछि म होटलतिर सोझेँ। प्रशान्तहरू मक्ख परेका छन्। स्कर्पियोको गुरुजी होटलको साउजीसँग गफ चुट्दै खाजा खाँदै थिए। सायद उनी यहाँ पहिला पनि धेरै पटक आएको हुनुपर्छ। टेबलमा राखिएको खाजा खान सुरु गरेपछि मैले प्रशान्तलाई पुलुक्क हेरेँ। प्रमिलाले प्रशान्तलाई खाजा खुवाउँदै रहेछिन्। उनीहरू एक अर्कालाई धेरै नै माया गर्छन्। उनीहरूको प्रेम देख्दा मनमा आनन्द छाउँछ। उनीहरूलाई देखेपछि सजना मनमुटुमा हलचल उत्पन्न गराउन आइपुग्छिन्। यस्तैमा प्रमिलाले ओठ चलाइन्, अभय सर, हजुरले पनि बिहे गरेको भए आज म्याम पनि साथमा हुनुहुन्थ्यो, कति रमाइलो हुन्थ्यो होला। प्रसङ्ग बिना बिहेको कुरा गरेर उनले मेरो दिल दिमागलाई ह्याङ बनाइदिइन्। उनको कुराले एकाएक मनमा रिसको भकारी बाँधियो। उनलाई गाली गरौँ कि जस्तो लागेको थियो, तर जेनतेन मैले आफूलाई सम्हालेँ। रिसको भकारीको मुख खुल्न दिइनँ। उनले ठिकै त भनेकी हुन्। यदि मैले समयमै बिहे गर्थेँ भने आज म पनि मेरो प्रियतमाको साथमा यहाँ हुने थिएँ। उनले मेरो शुभ होस् भन्ने सोचेर नै यो सब भनेकी हुन्। मनमा यस्तै कुरा खेलेपछि म बोल्न थालेँ, यदि कर्ममा बिहे गर्ने कुरा लेखेको रहेछ भने अब चाहिँ साँच्चै भन्दा बिहे गर्नेछु। यो कुरा सुनेर प्रशान्त खुसी भयो। उसले खान छोडेर शब्दहरू ओकल्न थाल्यो। हजुरको कुरा सुनेर दिल खुस भयो। त्यो दिन चाँडो आओस्, हाम्रो पनि यही कामना छ। हाम्रो पनि भन्नाले? मैले भने। घर परिवार अनि हाम्रो पनि भनेको नि, उसले भन्यो। ए ए, मैले भने। कुरा गर्दा गर्दै खाजा खाने काम सकियो। हामीहरू बिल तिरेर अगाडि बढ्यौँ। सुर्खेतबाट 20 किलोमिटर यात्रा गर्दासम्म कालोपत्रे गरिएको रहेछ। अब हामी दैलेखको सिमानाबाट अगाडि बढ्यौँ। कालोपत्रे सकियो। दिनभरिको यात्रापछि हामीहरू तल्लो ढुङ्गेश्वरमा बास बस्न पुग्यौँ। रातिको 8 बजिसकेकाले गुरुजीले आज यहीँ बस्ने भन्दै चिनेको होटेलको अगाडि गाडी रोके। उकालो लागेपछि चिसो बढिसकेको रहेछ। हिमालको काखबाट बगिरहेको चिसो सिरेठोले मुटु कपाइरहेको थियो। शरीर पनि चिसोले कठ्याङ्ग्रिएको छ। ओठ सुकेर कक्रक्क परेका छन्। छाला खुम्चिएको छ। चिसो भए पनि बाथरुममा हातमुख धोएर हामीहरू चिसोबाट बच्नका लागि आगोको सहारा लिने सोचका साथ भान्सा कोठामा पस्यौँ। आगोको अगाडि बसेपछि केही राहत महसुस भए जस्तो भयो। केही समयपछि हामीहरू खाना खाने काममा ब्यालियौँ। खाना खाएपछि कोठामा आयौँ। पहाडका होटेलहरूमा सीमित कोठाहरू हुँदा रहेछन्। त्यसमाथि भ्रमण वर्ष चलेकाले आजकाल रारा जानेहरूको ओहिरो रहेछ, जसले गर्दा होटेलमा बास पाउन पनि मुस्किल रहेछ। हाम्रो गुरुजीले पहिले नै कोठा बुक गराएकाले हामीहरूले कमन रुम पाएका छौँ। कमन रुममा 7 जना सुत्न मिल्दो रहेछ। गुरुजीको होटेलको साउजीसँगै पहिलेदेखिकै राम्रो चिनजान भएकाले उनी साउजीसँगै सुत्ने जानकारी दिए। हामीहरू कोठामा उक्लियौँ। दिनभरिको यात्राले शरीर गलेर थिलो थिलो भएको थियो। प्रशान्त र प्रमिलाहरू नजिकैको बेडमा सुते। उनीहरू सिरकभित्र घुस्रिए। तर मैले मोबाइल चलाउन सुरु गरेँ। अहिलेसम्म रुबीको अत्तोपत्तो थिएन। उनी अहिले पनि अनलाइनमा आएकी थिएनन्। कहाँ गइन् होला? किन फेसबुक नचलाएको होला? किन मलाई सम्पर्क नगरेको होला? मनमा यस्तै यस्तै कुराहरू खेलाउँदै थिएँ। एन्जलले कहाँ पुग्नुभयो भनेर म्यासेज गरिन्। मैले पनि उनको म्यासेजको उत्तर दिएँ। उनी र म म्यासेजमा थप कुराहरू गर्न थाल्यौँ। उनले सोधिन्, कस्तो भयो यात्रा? रमाइलो भयो। प्रकृतिको सुन्दरतालाई आँखाभरि उतार्न पाएँ, मैले भने। मभन्दा पनि सुन्दर छ त्यहाँको प्रकृति? उनले भनिन्। तिमीभन्दा सुन्दर त के नै छ र, मैले भने। होइन होला, उनले भनिन्। हो के? मैले भने। होला खुब। अनि म कसरी वनपाखा हरियालीभन्दा सुन्दर भएँ? उनले भनिन्। तिम्रो लामो कालो कर्ली कपाल बादलभन्दा राम्रो छ। ठुला आँखा, पिपलपाते ओठ, चुच्चो नाक, मिलेका दाँतहरू आकाशभन्दा सुन्दर छन्। तिम्रो छाती यहाँका हिमटाकुराभन्दा पनि चुच्च परेका छन्। तिम्रो त्यो हिप पहाडभन्दा मनमोहक छ। अग्लो पातलो शरीरको के कुरा यहाँका बोट बिरुवाभन्दा पनि राम्रो छ। त्यसैले म भन्छु, तिमी यहाँको प्रकृतिभन्दा पनि राम्री छेउ, मैले भने। मिडियामा लागेका मान्छेहरू कुरा बनाउन साह्रै सिपालु। त्यसैमा युट्युबेहरूले त झनै हरेक कुरालाई सत्य हो कि क्या हो भन्ने बनाउँछन्, उनले भनिन्। म ती युट्युबेहरूमा पर्दैन मैया, जसले हेरौँ हेरौँ लाग्ने होर्डिङ बनाएर भित्र खोल्दा फुस्सा बनाउँछन्। मेरो रिपोर्ट सायद सुरुमा मान्छेहरूले खोल्दैनन्, तर खोलेपछि नसकिँदासम्म छाड्दैनन्। म यस्तोमा पर्छु, मैले भने। सायद होला, त्यसैले त म रातभर हजुरको अङ्गालोबाट एकछिन पनि टाढा हुन सकिनँ। तिम्रो लभरले हेर्दैनन् यी सब म्यासेजहरू? पहिला पासवर्ड दिएकी थिएँ, आजकल दिएकी छैन। अनि अहिले एक्लै छौ? हो, म एक्लै छु, हजुरको यादमा डुब्दैछु। लभरलाई बोलाएर मेरो याद मेटाउन त। उसले तपाईँले दिए जस्तो सन्तुष्टि दिनै सक्दैन। काश तपाईँ यहाँ हुनुहुन्थ्यो। हो र? हो। छेउछाउमा मान्छेहरू छन्, प्यास मेटाएको भए पनि त हुन्थ्यो नि। म जो पायो त्यहीसँग केही गर्दैन। मनमा हलचल ल्याउन सक्नेहरू नै मेरो नजिक आउँछन्। म पनि तपाईँ जस्तै हो। मन नखानेले करोडौँ खर्च गर्छु भने पनि मलाई नजिक हुन मन लाग्दैन। ल अब सुतौँ, भोलि गफ गरौँला। हवस्, आफ्नो ख्याल राख्नु। Okay, bye bye. हामी म्यासेन्जरबाट ओझेल पऱ्यौँ। केही समयसम्म मनमा कुराहरू खेलिरह्यो। मनमा अनेक कुराहरू खेलाउँदा खेलाउँदै म पनि भुसुक्कै निदाएछु। म निदाएको थिएँ। प्रशान्त र प्रमिलाको गाई गाई गुइगुइले आँखा खुल्यो। उनीहरू एक अर्कालाई सिरकभित्रबाट हुटिट्याउँले बालुवाबाट मुन्टो निकालेर आकाशलाई हेरे जस्तै अनुहार मात्र निकालेर हेराहेर गरिरहेका रहेछन्। प्रेमको संसार विचित्रको छ। उनीहरूको त्यो निश्चल माया सबै सबैको नसिबमा हुँदैन। म पनि जिन्दगीमा सारा पलहरू एउटै मान्छेलाई दिन चाहन्थेँ। जिन्दगीका पानाहरू पल्टने क्रममा अन्तिम घडीमा पनि उनकै नाम लिन चाहन्थेँ। तर समयले सजनासँग मलाई टाढा बनायो। उनीसँग टाढिएपछि मन बुझाउनका लागि थुप्रै केटीहरूसँग सङ्गत गरेँ, तर कसैमा पनि मेरो मन स्थिर हुन सकेन। पछिल्लो समयमा रुबीसँग मन अडिएको छ। उनी पनि 2 दिनदेखि सम्पर्कविहीन छिन्। उनले सधैँभरि रिलेसनको सवालमा सिरियस नहुन अनुरोध गर्थिन्। सायद उनले मसँग सन्तुष्टि मात्र खोजेकी थिइन्, तर मैले उनीसँग नै घरजम गर्नेसम्मको कुरा सोचेको थिएँ। उनको मनमा जे छ त्यो खुलेर भनेको भए राम्रो हुने थियो, अन्यथा सामाजिक सञ्जालको दुनियाँमा उनी यतिका दिन बेखबर हुने थिएनन्। उनको मन पनि ढुङ्गा जस्तै रहेछ। मनमा अनेक कुराहरूले परेड खेलिरहेका छन्। प्रशान्त र प्रमिला मायामा हराएकाले उठेर उनीहरूलाई डिस्टर्ब गर्न मन लागेन। त्यसैले सिरकभित्र कोचिएर मोबाइल चलाउन सुरु गरेँ। फेसबुक खोलेँ। अहिले पनि रुबीको कुनै म्यासेज आएको थिएन। कसले के राखेको छ भनेर एकछिन फेसबुकमा ब्यालिएँ। 10 मिनट जति फेसबुकमा ब्यालिएँ। सिरकबाट टाउको निकालेर प्रशान्तहरूलाई हेरेँ। उनीहरूले अहिले पनि माया पिरतीका असङ्ख्य कुराहरू इसारा इसाराबाटै गर्दैछन्। उनीहरूलाई देख्दा लाग्छ उनीहरू दुवैजना बोल्न जान्दैनन्। आँखा, ओठ अनि हातको इसारामा उनीहरूले एक अर्कामा माया साटासाट गरिरहेका छन्। उनीहरूको क्रियाकलापले मेरो मन छोयो। चिसोको प्रभाव व्यापक छ। त्यसैले पनि मैले पुनः टाउको सिरकमुनि घुसाएँ। म उठ्दा प्रेमालयमा चलिरहेको दृश्य स्थगित हुने, अर्कोतर्फ जाडो पनि अत्याधिक भएकाले म निदाउने प्रयत्नमा लागेँ। केही समयको प्रयासपछि म निदाएँ। सपनामा कहिलेकाहीँ सोच्दै नसोचेको कुरा पनि देखिन्छ। सपनाको विषयमा बुढापाकाहरूले बिहान देखेको सपना पुरा हुन्छ भन्छन्। सपनाको दुनियाँमा मैले सजनालाई देखेँ। सजना दुलहीको भेषमा थिइन्। उनी सडकको छेउमा बसेर टोलाइरहेकी थिइन्। त्यसै बेलामा म बाइकमा उक्त ठाउँमा पुगेँ। सजनालाई सडकमा देखेपछि म उनको नजिक गएँ। मलाई देख्न साथ उनी दौडेर आइन्। मलाई अङ्कमाल गर्दै रुन थालिन्। त्यसपछि उनलाई मैले बाइकमा बसाएर अगाडि बढाएँ। साथीहरू, उपन्यासको यसपछिको अंश लिएर म अर्को अङ्कमा उपस्थित हुने नै छु। च्यानल सब्सक्राइब गर्नुभयो र सँगैको बेल आइकन पनि दबाउनुभयो भने अर्को अङ्क आउने बित्तिकै यहाँलाई नोटिफिकेसन यानि कि जानकारी आउनेछ। त्यतिन्जेलसम्मको लागि म गजाधर केसीलाई बिदा दिनुहोस्। नमस्कार।